म यति मात्र भन्न चाहन्छु कि मलाई मन अलिकति दुखेको र मलाई अलिकति मनमा अनि नरमाइलो लागेको कुरा चाहिँ बहिनी गिभिनाले जब गेस्टमा चाहिँ जुन जुन कुराहरू बोल्नुभयो, त्यो कुराले गर्दाखेरि मलाई मन अलिकति दुखेको र।
दुबई बोलाएको थियो अरे, अनि भाउजूलाई नलिकन जाने रे अझै त्यस्तो।
ओइ अर्केको हली गिभिना, तिमी किन टिकटक लाइभमा चाहिँ बसेर चाहिँ यसरी न्यायाधीश बनिराखेको छस्? हाँ? अर्काको घरबार बिगार्छस्? अर्काको घरबार बिगार्न लागिराखेको छ क्या यसले, यसरी हेर्नु न।
मेरे बारे, मेरे पक्ष में आपने बहुत कह दिया, thank you.
सही बात है। नहीं रॉबिन जी, आपका घर उन्होंने बनवाया, आप रेंट के घर में रहते थे, घर तक रहने के नहीं था, आपने किया ना, अपने बच्चों के लिए, बीवी के लिए आपने किया ना, सारे खानदान के लिए कौन कर रहा है? आप कर रहे हैं ना। तो आप पे आपका अधिकार है, आपके घर पे कोई चौथा बंदा उठ के ना, किसी की हिम्मत नहीं है, औकात नहीं है आके बात करे।
भिडियो जसले पनि हालेर क्याप्सन लेख्नुभयो नि गिभिना is not good, Rubina is good भनेर। रुबिनाले के तपाईँहरूको घर चलाइदिएको छ? तपाईँहरूलाई खाना दिएको छ? तपाईँहरू दुःख पर्दा हाम्रो नेपाली मर्नु खोज्दाखेरि आफू नखाएर आफ्नो निन्द्रा हराम गरेर सहयोग गर्ने गिभिना दिदीलाई आज यसो भन्ने तिमीहरू। अनि अर्को कुरा, रुबिनाले अहिले जे कुरा भन्दैछ नि, जुन बेलामा बिहान र बेलुकाको छाक टार्नु धौधौ हुन्थ्यो त्यो बेलामा साथ दिने भनेको राेबिन खड्काको श्रीमती हो। तिमीहरू सुरेश लामाको श्रीमतीको जिन्दगी त बर्बाद गरे गर्यो, अब रबिन दाईको श्रीमतीको जिन्दगी बर्बाद गर्नेतिर लाग्दैछौ तिमीहरू। गिभिना दिदीले उठाएको कुरा एकदम जायज हो, हामी पनि समर्थन गर्छौँ यो कुरामा। ड्रामा गरेर लाइभ बस्नु, भिडियो गर्नु, पैसा कमाउनु त अलग्गै कुरा हो, तर यो हदसम्म त यो त अति भयो कि यो त एकदम अति लेभलै भइसक्यो। बिचरा रुबिन दाईको श्रीमती रुँदै गएर गिभिना दिदीसँग दुःख पोख्नु भएको रहेछ। अनि एउटा नारी भएको हैसियतले अर्को नारीलाई सहयोग गर्नु त स्वाभाविक हो नि। तपाईँहरू किन गिभिना दिदीलाई गाली गर्नुहुन्छ? भोलि तपाईँलाई अप्ठ्यारो परेको बेलामा गिभिना दिदीलाई भन्नु मात्रै, तपाईँलाई आफूले नखाएर आफू नसुतेर सहयोग गर्ने व्यक्ति हो क्या गिभिना दिदी भनेको। नाथे विदेशीको यहीँ गरेर यसो नाटकको आँसुमा तिमीहरू साँच्चीकै ठान्ने।
मान्छेले नि भाइरल हुनलाई कतिसम्म गिर्न सकेका, बाफ्रे यार। अहिले यो रुबेन र त्यो अर्को केटीको नाम त के थियो मैले बिर्सेँ होइन, रुबिना होला सायदै नै। उसको बारेबाट चाहिँ पहिला एकचोटि फेमस भएको मान्छे के गिभिनाले के के बोल्न सकेको, अरे बाफ्रे यार। उसको श्रीमती शुद्ध गएर चाहिँ एयरपोर्टमा मजाले बिदा गरेको छ होइन। अहिले अर्काको घर बिगार्न यतिसम्म पछि पर्नु, आमामामामामा, नसोचेको कुरा क्या जिन्दगीमा गिभिनाले चाहिँ यस्तो खालको काम गर्छिन् होला भनेर चाहिँ 10 मनमा एक मनले पनि नसोचेको कुरा भयो के। बाफ्रे, लिभ देम अलोन, बुढीलाई प्रब्लम भएको छैन, उनीहरू बेस साथीहरू मात्रै हो भनेर भनिरहेछ भने अनेक अनेक कुरा लगाएर चाहिँ त्यो बुढीको मन कति भड्काउन सकेको, बुढाबुढीको बिचमा चाहिँ किन पस्न खोजेको के, छक्क पर्नु। पहिला भाइरल भएको मान्छे अहिले अब त्यति साह्रो मान्छेले फलो गर्न छोडे भन्दैमा चाहिँ कुनै न कुनै कन्ट्रोभर्सी निकालेर फेरि भाइरल हुन्छु भनेर सोचेको होला सायदै नै। तर यो चाहिँ गलत भयो के, ठुलो गलत हो यो भनेको चाहिँ। किनभने ऊ त एउटा साथी मात्रै हो नि त रुबेनको, ऊ आइन्, उनीहरूले भिडियो सिडियो गरे, घुम्न गए। अब छोरी मेरो पनि बुढा छ, कोही छोरी मान्छेसँग घुम्न गयो भने हल्का मनमा खिन्न त हुन्छ, त्यो सबैलाई हुन्छ, कसैलाई हुँदैन भनेको होइन, सबैलाई नै हुन्छ। कता न कता मुटुको एउटा कुनामा अलिकति खिन्न चाहिँ हुन्छ। तर त्यो खिन्न भयो भन्दैमा अर्को मान्छेले गएर कुरा लगाई लगाई उक्कासी उक्कासी त्यो बिचरा भर्खर बच्चा भएको छ होइन, घर भाड्दैन के। बाफ्रे, अरे यार भाइरलै हुन मन छ भने पहिला जसरी समाजसेवी भएर भाइरल भएको थियो त्यसरी गर्दा पनि हुन्छ त, कि त्यसमा पत्याएर अब मान्छेले पत्याएनन् भने जस्तो लाग्यो भने यो अप्सन चाहिँ त्यही मात्रै हो त, अर्का घर भड्काउने मात्रै हो त। अरे बाफ्रे यार, एउटा मान्छे नि अलिकति उँभो लाग्न खोज्यो भने त्यसलाई चाहिँ कसरी हुन्छ झारिराख्ने हाम्रो नेपालीको आदत रहेछ नि।
अब जल्यो भन्नुहुन्छ, जल्नुपर्ने कारणै छैन। अब म जलेर न मैले केही पाउनु, मेरो श्रीमतीलाई के भएको छ, मेरो श्रीमतीको मैले के गर्दाखेरि चाहिँ मेरो श्रीमतीको मनमा पीडा छ कि छैन, मेरो श्रीमतीले मेरो खुसीको लागि त्याग गर्दै जाँदा ऊ भित्रभित्र आफूले आफूलाई जलाएको त छैन, तडपेको त छैन भनेर बुझ्ने सबै श्रीमानहरू कहाँ हुन्छन् र? सबैको बुझ्ने दाजुभाइ अनि सबैको बुझ्ने श्रीमान भइदिएको भए कुनै पनि छोरी चेलीबेटीले भित्रभित्र आफूलाई डिप्रेसनको शिकार बनाउनु पर्ने स्थिति आउँदैन थियो कि। त्यही भएर सत्य कुरा तितो लाग्छ, भन्दाखेरि नरमाइलो लाग्छ हैन, सुनाउँदाखेरि पनि सत्य कुरा स्वीकार दिने कोही हुँदैन।
गिभिनालाई के दशा लागेछ, आइलागेछ साथीहरू। हुन पनि यसो विचार गर्दाखेरि त गिभिनाकै गल्ती देखिरहेको छु कि मैले चाहिँ। चासो लिएको त उसैले रहेछ नि त खास गरी त। अब त्यो रुबिनको बुढीले उसलाई ग्वारेर मेरो विषयमा यसरी बोलिदियो बहिनी, मलाई यस्तो अन्याय भयो होइन, भनेर उसले भनेको त होइन रहेछ नि त नि। अब आफै चाहिँ नै फोन गरी गरी चासो लिएर होइन, अर्काको घरको कुरामा चासो गरेर ऊ आफै फोन गरेर सोध्ने, अनि ऊ आफै चासो गरेर ऊ आफैले बोले रहेछ। अनि लास्टमा अहिले आएर के भयो, हात्ती आयो हात्ती आयो फुस्छ, स्याललाई दशा लाग्यो भने सहर छिर्छ अरे भन्थ्यो, उनीहरूलाई पनि दशा लगाएर सोसल मिडियातिर छिरेछ गाइज। नि त मैले बोल्न सकेन, मैले जति गर्नु गऱ्यो, जति छेक्नु छेक्यो, अब मलाई पनि चित्त बुझेन, मेरो लागि बोलिदियो भनेर उसले बोलेको रेकर्डहरू तिमीसँग भएर तिमीले बोलेको भए त्यो छुट्टै हुन्छ। अब उसले त्यस्तो भनेकै छैन रहेछ, कुरामा कुरामा आयो, तिमी आफै चासो लिएर त्यहाँनिर अब हालखबर सोध्ने यताउता गरेर ऊ एउटा छोरी मान्छे हो, उसले त अब भनेछ नि यस्तो यस्तो भएको छ नानी, मलाई यस्तो भएको छ भनेर उसले अलिकति कुराहरू पोखाएको रहेछ, तिमीलाई दुखाएको कुराहरू सुनाएको रहेछ। तिमी चाहिँ फेरि सुन्ने बित्तिकै उत्तिखेर लाइफमै बेइज्जत रोबिनको, त्यस्तो पनि गर्ने हो त? त्यो त अब तिमी मैले खुट्टा तानेको भन्छ, मलाई त्यस्तो उयो पनि छैन, डाहा पनि छैन, मैले तानेको पनि छैन, मैले एउटा नारीमाथि परेको अन्यायलाई मैले बोलेको हो भनेर भनिरहेको छु। तर त्यो होइन नि, हामीले देख्दाखेरि दुनियाँ समाजले देख्दाखेरि पनि त खुट्टा तानेको जस्तै त भयो नि तिमीले त्यो, नत्र भने तिमीले पर्सनलमा मिलाउनु सक्थ्यो त्यो कुरालाई लिएर। एकैचोटि मान्छेको बेइज्जत गर्नु त हुँदैन नि त नि।
अनि त्यो फिटमेनको बुढी चाहिँ तिमीलाई दाइ दाइ भन्थ्यो नि त फिटमेनलाई, रश्मि भन्नेको डिभोर्स पनि भएको थिएन, उसको छोरीको फी पनि तिरेको थिएन नि त। त्यतिखेर तिमीलाई भन्दाखेरि चाहिँ मैले यस्तो यस्तो गर्दाखेरि अनि त्यो त कानुनले गर्ने हो, हामीले गर्ने होइन भनेर भन्थ्यो। तिमीलाई गिफ्ट पनि गर्थ्यो फिटमेनले होइन। त्यतिखेर चाहिँ मैले पनि विचार त्यो रश्मि रोए कराई गरेर पछि 6-7 महिनापछि हामीले टिकटकमै भन्दा भन्दा गरेर फिटमेनले पैसा तिराएको हो नि त हामीले। त्यतिखेर चाहिँ तिमीले हामीले बोल्न मिल्दैन, अनि यो गोते कुकुरले यस्तो उ गर्यो भनेको थियो। अनि त्यो कुरा मलाई झन्झन याद आयो क्या। अनि आज रबिनको बारेमा तिमीले भन्दाखेरि चाहिँ जस्तो उसको पनि त अब जस्तो यो त एउटा कन्टेन्ट हो नि त, रबिनले हेर त्यही टिकटकबाटै घर बनायो, त्यही टिकटकबाटै गाडी किनेको छ।
होइन दाइ, यस्तो
अब कुनैले फिल्म खेल्दैमा, यहाँ सुन न, कसैले फिल्म खेल्दैमा तिनीहरूसँगै बिहा त गरेको हुँदैन नि त होइन।
होइन, यस्तो दाइ,
अनि उसको अब भ्युवर्स नै सबै कुरा हो।
मेरो कुरा सुन्नु न दाइ, म के भन्छु भने तपाईँले मलाई त्यतिखेर नि मुख छान्नु भएको थियो है हजुरले है।
हजुर होइन, पछि तिमीले जुन भन्यौ नि हामीले मैले बोल्न मिल्दैन, एउटा छोरी मान्छेको पीडा तिमीले बुझेनौ क्या,
मलाई होइन कि दाइ, यस्तो ब्याड वर्ड तपाईँले मलाई यस्तो ब्याड वर्ड छोड्नु भएको थियो कि
तिमीले त्यो भन्यौ, सरी त्यसको लागि बहिनी होइन, सरी पनि भने होइन, तर तिमीले एउटा छोरी मान्छेको लागि तिमीले बोलेनौ क्या, एउटा उसको छोरीको
म त कस्तो त्यो सम्झिन्छु कि दाइ तपाईँले। होइन, यस्तो थियो कि दाइ, त्यो समयमा के थियो भने यस्तो थियो, उहाँ जो हुनुहुन्थ्यो नि रश्मि सिस्की को हुनुहुन्थ्यो होइन, उहाँसँग मेरो पर्सनल्ली कुरा नै भएको थिएन पहिलो कुरा। अनि अर्को कुरा उहाँलाई मैले चिनेको पनि थिएन नि त। यो भनेको त मैले नजिकबाट निहालेको मान्छेको थियो नि त। अब तपाईँहरूसँग तपाईँ बोलिदिनु भयो त्यो विषयमा राम्रो भयो होइन, तर मसँग
त्यतिखेर होइन, जस्तो फिटमेनसँग त क्लोज थियौ नि त, तिमीलाई गिफ्ट हान्थ्यो, तिमी फिटमेन त क्लोज थियो नि त।
होइन, तर होइन फिटमेन्ट दाइसँग त म कनेक्ट भएँ अरे, तर जो हुनुहुन्थ्यो उहाँ जो भिक्टिम हुनुहुन्थ्यो उहाँसँग त म कनेक्ट थिएन नि त।
अनि उसको जेठी बुढी, उसले त अर्काको बुढी नेपालमा अमेरिकामा 3टा छोराछोरीको बुढी भगाएर लगेको थियो, त्यो कन्डिसनमा तिमीले सबै बुझ्थ्यौ नि त।
सुन्नु नि दाइ, जोसँग म कनेक्ट छैन, जसको विषयमा मलाई राम्रोसँग थाहा छैन, म त्यो आधिकारिक कुराहरू नभइकन म बोल्दिनँ क्या दाइ, सरी यसको लागि है। तर मलाई जो एकदम नजिकबाट जसलाई मैले नजिकबाट निहालेको छु उहाँको विषयमा थाहा भयो भने चाहिँ म बोल्छु होइन। फेरि त्यत्तिकै बोलेर पनि भएन, अहिले आधिकारिक कुराहरू हुँदाखेरि त मलाई कतिवटा आरोपहरू आएको छ, त्यही भएर आधिकारिक कुराहरू थाहा नभएको भएर चाहिँ मैले त्यतिखेर नबोलेको पहिलो कुरा। अनि
सरी, मेरो केही एउटा मात्रै क्वेसन याद आएर मैले तिमीलाई त्यो भन्न आएको, अनि तिमी खानासाना खाँदै अब यस्तो होइन, तर त्यतिखेर पनि एउटा छोरीको लागि होइन फी चाहिँ नतिरिकन फी तिरिसकेको भन्यो, पछि 8 महिनापछि।
ठिकै छ दाइ, तर मलाई एउटा मलाई हजुरले बोलिदिनु भयो नि त दाइ, त्यो समयमा तपाईँले बोलिदिनु भयो।
तर तिमी त्यतिखेर अब एउटा छोरी भएर छोरीको पीडा बुझेनौ भन्ने कुरा मात्रै हो होइन, तिमी पनि अहिले अनि यो कुरा
होइन होइन दाइ, म बुझ्छु त्यो कुरा, तपाईँले भनेको कुरा बुझ्छु कि, तर के भने मैले भनिहालेँ नि मसँग आधिकारिक प्रमाण र म कोही मान्छेसँग नजिकमै छु अनि उसको विषयमा मलाई सबै थाहा छ भने मात्रै बोल्छु भनेर मैले भनेँ नि दाइ। अब तपाईँहरूलाई थाहा थियो, तपाईँहरू बोलिदिनु भयो नि त, चिन्नु भएको थियो, नजिकबाट निहाल्नु भएको थियो। अब मलाई त्यो विषयहरूमा केही थाहा थिएन, थाहा नभए पछाडि थाहा नभएको कुरामा बोल्नु पनि हुँदैन कि दाइ, गाह्रो पर्छ, त्यही भएको हो।
होइन। अब ओपनली उसले फिटमेनले त तिमीलाई गिफ्ट हान्थ्यो नि त, ब्याग साग हान्थ्यो, अनि गिफ्टको लागि चाहिँ नबोल्ने जस्तो होइन होइन, तिमीलाई त तिमी त्यो मान्छेले त सबै थाहा छ नि उसको बुढी हो यस्तो भनेर।
होइन होइन, गिफ्ट हाने पनि नहाने पनि उहाँसँग।
एनिवे तिम्रो र रबिनको राम्रो पहिलादेखि नै दाजुभाइ जस्तो एउटा सम्बन्ध थियो होइन, भिडियो सिडियो पनि बनाउँथ्यो।
हजुर, अहिले पनि छ दाइ, त्यस्तो नेगेटिभ केही पनि छैन।
अनि तिमीलाई अनि यो अब टिकटक हो, यहाँ सुन, टिकटक हो, पनिसमेन्ट गेम खेल्छ, कतिले के गर्छ।
अहिले पनि म एउटा
अहिले तिमी अब सेटल भएर अब हाम्रो उता युकेमा छौ, उसको रबिनको भनेको त्यही अहिले भर्खर गीत पनि आएको छ राम्रो, युट्युबमा पनि मिलियन क्रस भएको छ होइन। उसको करियरै त्यही हो क्या। त्यो हुँदाखेरि तिमीले पनि भाउजूले पनि बुझेको हुन्छ, अन्डरस्ट्यान्डिङ।
होइन दाइ, बिचरा बुझ्नु त्यस्तो यता हेर्नुहोस्, सुन्नु त, हजुरले उहाँको उयो गर्नुभयो कि पहिला छोरी मान्छेको बारेमा बोल्ने तपाईँ हो भनेपछि मैले अहिले छोरी मान्छेको विषयमा बोल्दाखेरि हजुरले पनि एक्सेप्ट गर्नुपर्छ कि सबै कुरालाई, किनकि तपाईँ पहिला पनि छोरी मान्छेको बारेमा बोल्नुभयो नि त।
अब मलाई चाहिँ कस्तो चित्त नबुझेको भने लाइक अब चित्त नबुझेको कारण चाहिँ कस्तो भने तिमीलाई गिफ्ट गर्ने मान्छेको बारेमा चाहिँ छोरा मान्छेको सपोर्ट लियो त्यतिखेर, अनि एउटा छोरी नेपालमा भएको स्कुलको फी धरी नतिर्दाखेरि त्यो बारेमा चाहिँ आवाज उठाएनौ। अहिले पनि अब हेर्ने भने सबै तिमी छोरी मान्छेको बारेमा बोल्छौ भने एउटा पाण्डेको ज्वाइँ भन्ने जापानको छ, अब चिनेको मतलब हुन्छ नि, एउटा सबैको बारेमा बोल्ने भने एउटा आवाज उठाऊ।
होइन हो दाइ, यो दाइ त सुन्नु न,
अब चिनेकै हो, अब त्यो होइन, मलाई कति छ नि त यहाँ, कति पीडित छ छोरी मान्छेबाट पनि, कतिले के गरेको छ होइन।
सुन्नु न, मैले भनिहालेँ नि दाइ, म जोसँग म कनेक्टेड छु, जोसँग मलाई सबै कुराहरू, मलाई आधिकारिक कुराहरू थाहा हुन्छ, उसको विषयमा मात्रै बोल्छु क्या। म त्यो थाहै नभइकन त्यो अब म आफै भिक्टिम खोज्दै त हिँड्दिनँ नि त। अनि अब फेरि अर्को कुरा, हजुरले छोरी मान्छेकै विषयमा बोलेको भएर
होइन मतलब अब तिमी पनि जस्तो अलिअलि पढेको एजुकेटेड नै छौ होइन, सोसियल मिडिया धेरै भयो चलाएको, अनि कस्तो को कस्तो के कस्तो भन्ने कुरा राम्रोसँग बुझेको छौ होइन, अप एन्ड डाउन देखेको छौ, तिमीले पनि यो गरेको छ।
हो नि, त्यही बुझेरै बोलेको दाइ म।
ल thank you so much तान्देऊ बहिनी है, एकदम म चाहिँ खुसी छ तिमीलाई।
दाइ तर म एउटा क्वेसन सोधौँ हजुरलाई नि।
सोध सोध भन त।
तर मलाई त्यतिखेर हजुरले जुन यस्तो सुन्नै नसक्ने छाडा शब्द बोल्नु भएको थियो नि, मलाई कस्तो मन दुखेको थियो।
यस्तो भयो, मैले तिमीलाई सरी सरी बहिनी होइन, त्यसको लागि अब सरी पनि भन्न पाएन लङ टाइम, तर मेरो मनमा पनि लास्टै चित्त दुख्यो क्या। गिफ्टिङ हान्दाखेरि चाहिँ छोरी मान्छे एउटा नेपालमै भएको एउटा विदेशमा बुढा गएर अर्काको बुढी लगेर छोरीको स्कुल फी नतिरी अलपत्र बनाएको छ, अनि त्यसको बारेमा गिभिना बोल्देऊ भन्दाखेरि चाहिँ त्यो कानुनले हेर्ने हो दाइ, तपाईँलाई के मतलब, कानुन छ त नेपालमा, कानुनी उपचार गर्ने हो, हामीले बोल्न मिल्दैन भन्यो क्या। त्यो कुराले चाहिँ मेरो मनमा पनि चित्त दुख्यो क्या। जस्तो हेरेर अब आफ्नै छोरी मान्छे हिजोको दिनमा गिभिनाले त सबैलाई सहयोग गर्दै हिँडेको, राम्रो आवाज उठाउँदै हिँडेको छु यो दुखी गरिब पीडितको लागि भन्ने हुँदा त्यतिखेर चाहिँ I feel hurt होइन, अनि त्यो आवेशमा त्यस्तो निस्क्यो होला, सरी फर that है। अनि खुसी ल
हस् दाइ, मलाई एकदम आज चाहिँ खुसी लाग्यो, किनकि मलाई त्यो बेलामा चाहिँ एउटा दाइ भएर मलाई यति अहिलेसम्म जिन्दगीमा कसैले नछोडेको छाडा शब्द हजुरले छोड्नु भएको थियो नि त।
होइन सरी,
अनि मलाई अहिलेसम्म याद थियो कि, अनि आज नि मैले हजुरलाई देखेँ।
तर तिमीले पनि बुझ्यौ नि किन मैले त्यस्तो वर्ड निस्काल्यो होला भनेर आवेशमा त्यो त्यतिखेर निस्क्यो।
हो, त्यो आवेशमा आएर हजुरले भन्नुभयो दाइ, तर प्लिज है, मान्छेलाई कहिल्यै नबिर्सिने गरेर त्यस्तो शब्द चाहिँ छोरी चेलीबेटीलाई नबोल्नु कि, बरु अरू जे बोल्दा नि हुन्छ।
नभनौँ। त्यही मैले पनि तिमीलाई सजेसन चाहिँ अब जस्तो दिएको, तिमीले बोल्छौ छोरी चेलीको लागि भने सबैको लागि बोल्नु पर्यो होइन।
ल
अबदेखि अब त्यो कन्टेन्टको लागि
दाइ, होइन म बोल्छु, तर आधिकारिक र मैले चिनेको छु भने त म बोल्छु दाइ, तर मलाई थाहै छैन भने चाहिँ म फेरि बोल्दिनँ नि दाइ।
ल
त्यही अब मलाई चाहिँ थाहा हुनु पर्यो, अनि त्यही विषयमा चाहिँ म त्यो सबै आधिकारिक हुनु पर्यो।
ल हस् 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 बहिनी, ल ल म गएँ ल बहिनी, thank you so much गेस्टमा लिइदियो, एकदमै एप्रिसिएट छ बहिनी, बाई।
हस् दाइ, ल दाइ, हस् दाइ, हस् ल, thank you. Finally आज सुरज दाईसँग म बोल्न पाएँ है। मलाई नि अब कस्तो खड्किरहेको थियो लामो समयमा एकचोटि चाहिँ अब दाईले पनि आफ्नो आवेश, अब मलाई त्यो जुन हुनुहुन्थ्यो उहाँको विषयमा चाहिँ मलाई थाहा थिएन नि त, अब के छ कस्तो छ, नजिकबाट निहालेको पनि होइन र मैले अहिलेसम्म कसैको बारेमा यसरी बोलेको मान्छे पनि होइन क्या। अनि त्यही भएर मलाई यो विषयमा राम्रोसँग थाहा पनि थिएन। अनि दाइलाई चाहिँ अब त्यतिखेर आवेशमा आएर त्यो शब्दहरू उयो गर्नुभएको रहेछ। अनि आज आएर दाइसँग अब यसरी बोल्न पाएँ होइन, दाइले पनि सरी भन्नुभयो। अब म फेरि सरी भन्ने बित्तिकै फुरुङ्ग हुने मान्छे छु कि, मनमा लागेको पीडा पनि अब दाइले जस यो कारणले भनेको भनेर खुलाउनु भयो नि त। त्यसपछि मलाई फेरि म कस्तो आज आएर लामो समय पछाडि दाइले आएर कस्तो मनमा खड्किरहेको थियो, सरी भनिदिनु भयो, म कस्तो खुसी लाग्यो। Thank you so much दाइ है। अब कहिलेकाहीँ मान्छेमा हुन्छ त्यो खालको आवेशहरू आउँछ।